सम्पूर्णलाई ओम नमस्कार पनि। म चाहिँ त्यही हाम्रो What Yoga Does to Me, मलाई योगाले के गर्यो, त्यसको चाहिँ च्याप्टर 3मा छु। च्याप्टर 1 भनेको नर्मल मेरो किन मैले योग स्टार्ट गरेको थिएँ। च्याप्टर 2मा चाहिँ मैले आफ्नो सानो एक्सपिरियन्सेसहरू सेयर गरेको थिएँ र त्यसपछि च्याप्टर 3 जुन चाहिँ एकदमै मलाई चाहिँ मैले एक्सपिरियन्स गरेको, सायद धेरैलाई चाहिँ रमाइलो लाग्न सक्छ यो चाहिँ होइन, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। लाइफलाई चाहिँ हेर्ने मेरो जुन पर्सपेक्टिभ छ त्यसको बारेमा छ र त्यसले सायद धेरैलाई हेल्प गर्न सक्छ जस्तो लाग्छ मलाई होइन। मलाई त धेरै नै हेल्प गरिरहेको छ। सबभन्दा पहिला सुरुबाटै सुरु गरौँ होइन। यो चाहिँ जस मैले किन स्टार्ट गरेँ त्यो त फेरि रिपिट जस हेल्थ इस्यु कारणले नै हो, रिपिट गर्दा राम्रै होला सायद जसले पहिला हेर्नुभएको छैन। मैले अहिले चाहिँ भिडियोको मार्फतबाट गर्न खोजिरहेको छु, जहाँ त्यो एउटा इमोसन पनि देखा पर्छ। त्यो लेख्दाखेरि चाहिँ त्यति इमोसन्सहरू कन्भे नहुन सक्ला या मेरो आफ्नो राइटिङ स्किल्सले गर्दा पनि हो। So just make that. So I was just मतलब म आफ्नो त क्ल्यारिफाई गर्न खोजिरहेको थिएँ कि मैले भिडियो किन बनाइरहेको छु होइन। मेन चाहिँ आज चाहिँ मेरो चाहिँ कन्सर्न हो कि लाइफमा चाहिँ हामीले गर्दाखेरि चाहिँ कसरी, मतलब मैले अहिले चाहिँ कसरी लाइफलाई लिइरहेको छु, केही काम गर्दाखेरि पनि लाइफलाई चाहिँ हेर्ने मेरो पर्सपेक्टिभ चाहिँ अहिले धेरै नै ड्रास्टिकली चेन्ज छ होइन। अलिकति वाइडर वेमा हेर्न खोजिरहेको छु। लाइफमा चाहिँ केही गर्न मन छ, जस राम्रै गर्न मन छ, एउटा एनर्जी फिल भइरहेछ। सबै कुरा चाहिँ कसरी सुरु भयो भने चाहिँ लोकसेवाको तयारी गर्दाखेरि नै कसरी कसरी चाहिँ म एकदमै त्यो जस प्राणायाम योग गर्दाखेरि चाहिँ अहिले चाहिँ म रियलाइज गर्छु त्यो बेला चाहिँ के भएको थियो होला भनेर। त्यो बेला म एकदम रिल्याक्स मोडमा थिएँ। चाहिँ म चाहिँ जे होला होला आफ्नो चाहिँ बेस्ट दिन्छु, आफ्नो 100% दिन्छु र 100% दियो भने I will be happy even though म सिलेक्ट नभए पनि, किनकि मैले आफ्नो 100% दिइसकेपछि मेरो कर्म मैले गरेँ होइन, पाउने नपाउने फल भनेको चाहिँ भगवान्को हातमा छ। त्यो सेन्समा भगवान्को सेन्समा त मैले भनेको थिएन, अहिले चाहिँ भनिरहेको छु, व्याख्या गर्दैछु होइन। त्यो सेन्समा त मेरो हातमा जे छ त्यो गरौँ न, पाउनु नपाउनु त के छ र, आफ्नो 100% दिइसकेपछि I should be happy के। त्यसमा पनि मैले पाएन भन्दै चाहिँ गुनासो गर्नु भनेको त that's mathematically मिल्दैन क्या जस्तो लाग्छ। हजुर साइन्टिफिकली स्पिरिचुअलिटीलाई हटाइदिनुहोस् होइन, हजुरले आफ्नो 100% गर्नुभयो कुनै काममा होइन र त्यो चिज पाउनु भएन भनेर चाहिँ दुःख मान्नु भनेको आफैमा एउटा मूर्खताको एउटा चाहिँ पराकाष्ठ लाग्छ कि मलाई अहिले चाहिँ। अब त्यो बेला पनि लाग्थ्यो मलाई, त्यो बेला खै त्यो सानो काँचो दिमागमा कसरी घुस्यो, तर आफ्नो चाहिँ बेस्ट गर्नु छ। बेस्ट गऱ्यो भने चाहिँ मतलब आउटपुट पनि सबभन्दा बेस्ट नै हुन्छ। हुनु नहुनु त आफ्नो ठाउँमा छ, तर चान्सेस कि त्यो प्रोबाबिलिटी मैले बढाउन सक्छु। त्यो प्रोसेसलाई चाहिँ मैले इन्जोय गर्न लागेँ मतलब। सो I feel मतलब त्यो कसरी पढ्ने के पढ्ने केही सोचेन, कसलाई पनि सोद्धा नि सोध्दैन, त्यो प्रोसेसलाई चाहिँ इन्जोय गर्न लागेँ, मतलब रमाइलो लाग्न मलाई पढ्दाखेरि, वाह यस्तो पनि छ। मैले जस जिकेको पढ्दाखेरि मलाई एकदम रमाइलो लाग्थ्यो। नेपालको बारेमा फर्स्ट टाइम पढिरहेको थिएँ, बस हिस्ट्री जोग्राफी पोलिटिक्सको बारेमा एकदम एकदम नै इन्ट्रेस्टिङ फिल भएको थियो मलाई। यहाँको कल्चर बुझ्न मन लाग्थ्यो। सायद मैले लोकसेवा नपढेको भए र त्यो जिकेको सिलेबस नभएको भए म यति लोकसेवा इनकेस नाम निस्किहाल्यो भने त्यो पनि सायद म धेरै वर्ष चाहिँ काम गर्न सक्थेन होला, किनकि त्यो ब्याकग्राउन्ड नबुझिकन नेपालको बारेमा मतलब माया नजागिकन, किनकि म इन्डिया, मेरो पुरै स्कुलिङ इन्डिया भएको हो र मैले टेक्निकल मतलब इन्जिनियरिङ मात्रै यहाँ पढेँ, मतलब त्यसमा चाहिँ नेपालको बारेमा कतै पनि केही पनि आएन। So I was very fortunate. र म त्यहाँ चाहिँ के कनेक्ट गर्न खोजिरहेको छु भने यो योग चाहिँ कन्टिन्यू थियो र मैले त्यहाँ चाहिँ लोकसेवा तयारी गर्दाखेरि एउटा पाएको चाहिँ अहिले फिल गर्छु, त्यो बेला चाहिँ फिल गरेको थिएँ। रमाइलो गर्नुपर्छ, एकदमै इन्ट्रेस्टिङ वेमा पढ्थेँ र मेरो माइन्डले नै आफै मलाई गाइड गरिरहेको थियो कि त्यो बेला कसलाई मैले गाइडेन्स खासै लिइरहेको थिएन। सर्टेन कुरा कन्फ्युजन हुन्थ्यो भने चाहिँ म दाईहरूलाई सोध्थेँ, मसँगै प्रिपेयर गर्ने दाईहरूसँग र साथीहरूसँग चाहिँ क्वेसन सेयर गर्थेँ, यसको के हुनसक्छ। र मेरो माइन्डले नै जस्तो म कसरी पढ्नुपर्छ, के पढ्नुपर्छ होइन, कसरी वेमा चाहिँ आफ्नो टाइम कसरी सेड्युल गर्नुपर्छ आफूलाई, त्यो चाहिँ मेरो माइन्डले नै मलाई गाइड गर्थ्यो। एकदमै राम्रो फिल हुन्छ अहिले चाहिँ। र अरू अहिले त्यो कुरा चाहिँ मैले त काम गर्दाखेरि पनि र मैले अहिले मास्टर पढ्दैछु त्यहाँ पनि इम्प्लिमेन्ट गर्न आउँदैछ।
त्यहाँबाट चाहिँ अहिले चाहिँ मैले अलिक वाइडर भ्यूमा हेरिरहेको छु, त्यो बेला के भएको थियो र अहिले पनि म त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्दैछु भने, जस्तो मैले त्यहाँ चाहिँ एउटा एकदम इम्पोर्टेन्ट चिज त्यहाँ के भएको थियो भने, मैले चाहिँ त्यहाँ त्यो प्रोसेसलाई चाहिँ लभ, मतलब माया गरिरहेको थिएँ कि लभ इमोसन्स एकदम नै। लभ भनेको चाहिँ भनिन्छ नि, मान्छे मायामा अन्धो हुन्छ भन्छ कि। मान्छे मायामा किन अन्धो, मतलब लभमा किन is blind, मतलब love makes the man blind yeah women blind किन? मान्छे त्यो भनेको एकदम ठुलो इमोसन हो क्या। त्यो इमोसनलाई हामीले आफ्नो फेभरमा नि युज गर्न सक्छौँ, होइन? कसरी भनेपछि जे काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ इमोसन्सली त्यसमा चाहिँ त्यस फाइन्ड लभ you, मतलब लभ फाइन्ड गर्न खोज्नु है जे गर्दै हुनुहुन्छ। त्यो चाहिँ मैले त्यो लोकसेवाको बाट चाहिँ लिएँ। अब कसरी लिएँ, त्यो मेरो लाइफमै आइदियो, आफ्नै आप आयो। जे गर्दाखेरि पनि I feel I enjoy doing something क्या। त्यो काम गर्दाखेरि नै रमाइलो लाग्न लाग्यो। अहिले पनि जस्तो म अहिले प्रोक्युरमेन्ट गर्दैछु पिपिएममा, I really enjoy, मतलब जस आफ्नो कन्ट्रिब्युसन गर्नलाई र जस धेरै कुरा नयाँ कुरा सिक्न पाइरहेको हुन्छु, एकदम नै रमाइलो लाग्छ। र मास्टर पढ्दैछु ट्रान्सपोर्टेसनमा, एकदम रमाइलो लागिरहेछ, धेरै कुरा सिकिरहेको छु। र मलाई थाहा छ, मेरो जस क्यारियरमा चाहिँ दुइटै सब्जेक्टले चाहिँ एकदम नै राम्रो रोल प्ले गर्नेछ र म अहिले रमाइलो मानिरहेको छु भने चाहिँ एकदम दुइटै चिजलाई इन्जोय गरिरहेको छु। त्यही हो, मलाई लाग्छ हामीले चाहिँ जे गर्दैछौँ होइन, त्यसमा रमाउन सक्यौँ भने चाहिँ हाम्रो माइन्डले नै हामीलाई भन्छ कि के गर्ने भनेर, कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ पर जान्छ कि। जब सबभन्दा पहिलो कुरा चाहिँ हामीसँग दुईवटा अप्सन छ जस्तो लाग्छ कि हामीलाई थर्ड अप्सन हामीले जस्तो मैले धेरै जस्तो साथीहरूलाई सोद्धाखेरि चाहिँ मतलब काम चाहिँ जस्ट नर्मल उसमा भनेर आउँछ उनीहरूले, मतलब खासै अलिकति झ्याउ झ्याउ मानेर, मतलब काममा चाहिँ झ्याउ मानेर गरे जस्तो क्या, अलि मतलब अलिकति आफ्नो जस्ट फुल हार्टेडली चाहिँ त्यो काममा नलागेको होइन, त्यो फिल हुन्छ मलाई साथीहरूको कुरा सुन्दाखेरि, हाकिमले भनेर गरेको या अख्तियारसँग म डराएर काम गरिरहेको छु यस्तो सेन्समा चाहिँ कुरा आएको हुन्छ। र या मलाई त्यो यो कुरा सरकारी काम चाहिँ मनै पर्दैन सेन्समा चाहिँ जस त्यो सर्कलमा सुन्न पाउँछु म, होइन। मेरो त्यसमा ठुलो अर्कै पर्सपेक्टिभ छ, किनकि म यो काममा रमाइरहेको छु, त्यही भएर गरिरहेको छु। जुन दिन मलाई चाहिँ यो कामले चाहिँ त्यो फिल दिन्न, I should change के, किनकि धेरै लाइफमा चाहिँ एउटा मात्रै काम छैन, होइन। I should find, अहिले पनि म धेरैवटा चिज हेर्न सक्छु, अहिले पनि म गर्न सक्ने चिज धेरै छ र मैले आफूलाई डेभलप गरिरहेको छु, अरू चिजमा पनि आफूलाई चाहिँ एक्सप्लोर गर्न खोजिरहेको छु। धेरै चिज छ लाइफमा। अरू चाहिँ डिसिजन मेकिङमा पनि धेरै ठुलो रोल प्ले गर्छ, होइन। एउटा चाहिँ जस्तो लाइफमा चाहिँ मान्छेले चाहिँ अहिले जस्तो पढ्दाखेरि पनि 12 पछि या 10मा पछि पनि कुन सब्जेक्ट पढ्ने, होइन, ब्याचलरमा पनि इन्जिनियरिङ, डक्टर, धेरैवटा सब्जेक्ट हुन्छ नि त लमा। सबभन्दा पहिला चाहिँ आफ्नो इन्ट्रेस्ट नै हेर्नुपर्ने हुन्छ कि। त्यो भनेको चाहिँ कसरी थाहा हुन्छ? हजुरले बाहिर हेरेर यसको के मतलब मैले यसबाट चाहिँ के यसको चाहिँ मतलब कति फ्युचरमा चाहिँ कस्तो हुन्छ, राम्रो हुन्छ हुँदैन सेन्समा चाहिँ सोधिरहेको हुन्छ कि। सफ्टवेयर, सिभिल सबैको स्कोप छ कि स्कोप कसको छैन होला। सानो सानो सिम्पल एउटा आर्ट, मतलब सिम्पल एउटा सिम्पल हजुरले एकदम जे गर्दै हुनुहुन्छ त्यसमा चाहिँ केही नयाँपन या केही राम्रोपन गर्नको लागि चाहिँ यो हजुरले त्यसमा चाहिँ इन्जोय गर्नुपर्छ र पुरै डुब्नु पर्ने हुन्छ कि। त्यो भनेको मेडिटेसन, ध्यान त्यहाँ आउँछ कि। त्यो भनेको हजुरको इमोसन छ नि, जुन चाहिँ लभ छ, हजुरको भित्रको प्यासन छ, होइन, त्यो सबैलाई चाहिँ जब हजुर आफूभित्र चाहिँ हेर्नुहुन्छ नि, जब हजुर शान्त हुनुहुन्छ नि, त्यो टाइममा चाहिँ त्यो चिजसँग कनेक्ट हुन सक्नुहुन्छ क्या। र हामीसँग दुईवटा अप्सन मात्रै छ भने किन भनिरहेको छु भने, एउटा अप्सन भनेको चाहिँ यस्तो चुज गरौँ कि जुन चिज हामीलाई रमाइलो लाग्छ, होइन, या अर्को यस्तो चुज गरौँ जुन हामीलाई चुज गरिसक्यौँ भने त्यसमा चाहिँ हामीले कसरी रमाउन सक्छौँ, त्योमा हामी कसरी ह्याप्पी हुन सक्छौँ त्यो काम गर्दाखेरि, होइन। त्यो दुईवटा अप्सन। थर्ड अप्सन चाहिँ अब काम पनि गर्नुपर्ने छ तर बोझ मानेर, होइन, एउटा चाहिँ प्रेसर फिल गरेर, होइन। The third option choose गर्नेको के नराम्रो हुनसक्छ? एउटा चाहिँ हजुरको आउटपुट आउँदैन। आउटपुट भनेको चाहिँ एकदम नर्मल, जुन एउटा नर्मल एउटा चाहिँ कम्प्युटरले पनि गर्न सक्ने खाले काम आउँछ कि। एउटा हजुरको क्रिएटिभिटी चाहिँ डेड हुन्छ त्यहाँ, जस्ट नर्मल एउटा नर्मल मात्रै आउटपुट आउँछ। त्यसले चाहिँ मलाई लाग्दैन ग्रोथ केही पनि हाम्रो कन्ट्री या कुनै अर्गनाइजेसनलाई ग्रोथ हुन्छ जस्तो लाग्दैन कि, किनकि जे चलिरहेको त्यही नै चल्छ कि।
एउटा हल्का केही नयाँपन आयो भने पो चेन्ज आउँछ होइन। त्यो भनेको चाहिँ हजुरले त्यसमा त्यो काममा डुब्नु भयो भने चाहिँ your mind, हजुरको माइन्डले नै हजुरलाई गाइड गर्छ कि कसरी गर्ने, के गर्ने होइन, के गर्न सकिन्छ। जब त्यो काममा डुब्नुहुन्छ त्यो, किनकि हजुरको हेल्थलाई राम्रो छ कि। मैले अब कसरी के भयो थाहा भएन, तर I enjoy and मेरो हेल्थ पनि अरू पोइन्ट अफ भ्यूबाट पनि धेरै इम्प्रुभ भएको छ। I feel energy, एकदम नै फिल, शरीरमा चाहिँ एउटा एनर्जी फिल हुन्छ, केही गर्नुपर्छ जस्तो लाग्छ होइन। संसार जस लाइफमा केही धेरै कुरा छ गर्न सक्ने भनेर फिल हुन्छ। सायद मलाई लाग्छ यो भिडियो हेरिसकेपछि हजुरहरूले चाहिँ एकचोटि चाहिँ प्राणायाम चाहिँ ट्राई गर्नुहोला। प्राणायाम एकदम नै राम्रो छ, हाम्रो माइन्डको लागि चाहिँ फुड नै हो होइन। हामीले कस्तो आहार, हामीले के खान्छौँ होइन, कस्तो व्यवहार देखाउँछौँ, हाम्रो व्यवहार कस्तो हुन्छ, हाम्रो सङ्गत कस्तो छ, त्यसले ओभरअल हाम्रो लाइफलाई हेर्ने नजरलाई चेन्ज गर्छ होइन। आफूले के खाइरहेको छु, खाने भनेको चाहिँ ओन्ली not this food के, हजुरले चाहिँ आफ्नो फाइभ सेन्सेसबाट के इन्टेक गर्नुहुन्छ त्यो हो खाना भनेको, आहार भनेको है। एउटा चाहिँ मुखबाट खानुभयो, एउटा आँखाबाट के हेर्दै हुनुहुन्छ होइन, नाकबाट के सुँघ्दै हुनुहुन्छ होइन, आँखा होइन, अरू कानबाट के सुन्दै के पर्सिभ गर्नुहुन्छ, आफ्नो शरीरबाट के चाहिँ के फिलिङ्सहरू, टच सेन्सेसन लिइराख्नु भएको छ, यो सबै चाहिँ हजुरको आहारबाट आउँछ। हजुरको व्यवहार भनेको चाहिँ त्यो भनेको चाहिँ हजुरले कस्तो डिफ्रेन्ट सर्कमस्टान्सेसमा चाहिँ कसरी व्यवहार गर्नुहुन्छ होइन, त्यो छ। र त्यो सबै कुरा सङ्गतले पनि गर्छ होइन। सङ्गत कस्तो छ, सर्कल कस्तो छ होइन। भनिन्छ कि we become the average of the five most people we मतलब इन्काउन्टर। हामी पाँचवटा चाहिँ सबभन्दा धेरै सङ्गत गर्ने व्यक्तिको चाहिँ एभरेज, सबै गुणको एभरेज चाहिँ हामी आफै बन्छौँ भनिन्छ होइन। धेरै लामो भिडियो गर्न चाहँदैन ताकि हजुरलाई पनि बोर नफिल होस्। एकदम धेरै एउटा सानो मैले एउटा पर्सपेक्टिभ मात्रै सेयर गरेँ, मेरो लाइफको पर्सपेक्टिभ के छ। मैले जे गर्दैछु एकदम रमाइरहेको छु काममा, काम जस पढाइ, तर एउटा चाहिँ मैले टाइम म्यानेजमेन्ट गर्न चाहिँ अलिक सकिरहेको छैन। दुइटै चिजमा रमाइलो लाग्छ, दुइटै चिजमा चाहिँ डुब्न मन छ, तर अहिले चाहिँ सायद त्यसरी गर्न सकिरहेको छैन। रमाइलो छ लाइफलाई चाहिँ। I think मैले दुइटै चिजमा चाहिँ गरिरहेको छु, मैले आफ्नो 100% गरेको छु र 100% गरिसकेपछि आउटपुटको चाहिँ के छैन, मलाई जे भयो हुन्छ कि त्यसलाई चाहिँ म त्यो गेममै छैन कि म के हुन्छ के हुँदैन, that's the out of my game। म यो गेम छ प्रोसेसलाई इन्जोय गर्ने, यो मोमेन्टमा मलाई कसरी बस्न सक्छु होइन, आफ्नो 100% कसरी दिन सक्छु, आफ्नो चाहिँ 100% क्या, जुन म एनर्जी चाहिँ छ नि मेरो बडीमा, जुन एनर्जी चाहिँ अझै म कति एनर्जेटिक हुन सक्छु, किनकि मलाई थाहा छ मेरो माइन्ड चाहिँ त्यो बेला चाहिँ बेस्ट वर्क गर्छ। त्यही हो, मैले लोकसेवाको तयारीबाट चाहिँ यो सिकेको कुरा, त्यसपछि मैले आफ्नो लाइफमा, आफ्नो जबमा, अहिले प्रोक्युरमेन्ट भए पनि पहिला मैले आफ्नो फिल्डमा पनि यो युज गर्थेँ, कसरी म चाहिँ त्यहाँ रमाउन सक्छु, रमाउन सक्यो भने चाहिँ मेरो चाहिँ आउटपुट चाहिँ अर्गनाइजेसनले दिने आउटपुट चाहिँ अभियसली राम्रो हुनसक्छ होला, किनकि नर्मलभन्दा चाहिँ मेरो एनर्जी राम्रो हुन्छ, मभित्र मोटिभेसनको कमी हुँदैन होइन। किन म जे चिजमा खुसी छु म त्यसमा चाहिँ एउटा भन्ने बिर्सेँ होइन, हामी चाहिँ एफर्टलेस भइन्छ क्या। भनिन्छ नि मान्छेले लोकसेवा तयारी या कुनै पनि गर्दाखेरि कति पढ्नुपर्छ भन्नु चाहिँ एकदम रिडिकुलस लाग्छ कि मलाई त क्वेसन नै। एउटा कम्पिटिसन हो, कम्पिटिसनमा जति अब पढ्नुहुन्छ त्यति राम्रो हो होइन, किनकि त्यो त्यसको कोही लिमिट नै छैन नि त। तर मतलब हजुरले चाहिँ पढ्दा या कुनै चिज गर्दाखेरि हामीलाई चाहिँ लाग्छ कि हामी कति गर्ने के गर्ने एउटा हुनसक्ला होइन। त्यसको लागि चाहिँ हजुरले योग ध्यान गर्नुभयो भने चाहिँ त्यो एफर्ट नै फिल हुँदैन क्या होइन। हजुरले चाहिँ कति हेर्नु होला, सायद मैले पनि हाम्रो स्टिभ जब्सहरू भयो, त्यहाँबाट हाम्रो समथिङ अरू पनि मैले बायोग्राफी ठ्याक्कै नाम सम्झिन सकिनँ। उहाँले चाहिँ जस जे काम गर्दै यति रमाउनुहुन्छ कि होइन, उहाँलाई चाहिँ त्यो खाने सुत्नेको पनि ख्याल छैन क्या। त्यो मतलब आफ्नै त्यो उसमै चाहिँ गएर आफ्नै मतलब आफ्नो अफिसमै गएर म काम गर्दा गर्दै त्यहीँ सुतेको छ, अरबपति छ होइन, उसलाई सबै कुरा छ, फेरि पनि ऊ काममा यस्तो रमाइरहेछ कि उसलाई चाहिँ भनेको हजुर काममा रमाउनु भयो भने चाहिँ हजुरलाई जस्तो लाग्छ। अरू चिजहरू चाहिँ जुन रिक्वायर्ड हुन्छ नि बेसिकली, अरू पनि चिजहरू जस्तो मतलब कसरी भन्ने, जस एउटा मोटिभेसन भयो, एउटा चाहिँ गाडी साडी के के अब के भन्नु त ठ्याक्कै त अलिकति आएन। एन्ड गर्न खोजिरहेको छु, एन्ड चाहिँ अलिकति हुन सकिरहेको छैन। म अलिकति प्रोफेसनल भएन यसमा। जस आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न मन छ। धेरै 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 छ योगमा चाहिँ। मैले एउटा पर्सपेक्टिभ मात्रै सेयर गरेँ, अरू पनि धेरै छ। मेरो हेल्थलाई धेरै कुरा इम्प्रुभ गरेको छ। मैले हेर्ने आफ्नो एउटा लाइफलाई हेर्ने नजरमा चाहिँ एकदमै, अल्दो मेरो आँखा चाहिँ कमजोर छ, चस्मा लगाएको छु नि त, फेरि पनि मेरो आँखाको चाहिँ जस हेर्ने चाहिँ पर्सपेक्टिभ चाहिँ एकदम नै चेन्ज छ। अझै पनि सेयर गर्न मन छ। केही छ भने कमेन्ट गर्नु होला। कस्तो खाले मेरो आफ्नो सेयर गर्दाखेरि अझै म चाहन्छु कि मेरो आफ्नो हेल्थको बारेमा अझै धेरै सेयर गरौँ, किनकि कसरी मलाई त्यो हेल्थ इस्यु भयो जस्तो लाग्छ मलाई, त्यो मलाई इमोसन ड्रिभन हो जस्तो लाग्छ। अलिकति डिटेलमा भन्न मन छ। अरू मेरो मैले कसरी लाइफलाई हेरिरहेको छु त अहिले हल्का सेयर गरेँ, त्यसमा पनि डिटेलमा या कसलाई चाहिँ लोकसेवाको बारेमा मैले कसरी गरेँ त्यसमा डिटेल नै जान्नु मन छ भने पनि you can text me. तयारी गर्दै हुनुहुन्छ, त्यसलाई कसरी गर्ने, कसरी प्राणायाम गर्ने, कसरी योगमा एन्टर गर्ने, त्यस्तो केही चाहिँ जान्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धेरै कमेन्ट आयो भने त्यसमा म भिडियो बनाउन खोज्छु। या हजुरले पर्सनली मसँग कुरा गर्न खोज्नुहुन्छ भने पनि I am available on Facebook Messenger, WhatsApp. मेरो कल त्यस्तो रिसिभ भएन भने you can text me, I will connect you later. Bye.